यो N3 लेभलको प्रब्लमहरू छ, हामी हेरौँ। 1番 हेरौँ, 会議の前に資料を参加者にほにゃらら。 कुबात्ता हो कि उबात्ता हो कि सिबात्ता हो कि कुदत्ता हो त? यो हो 1 नम्बरको कुबात्ता। 会議の前に資料を参加者に कुबात्ता, कुबारु, कुबारिमास, कुबारिमासिता। कुबात्ता भनेको बाँड्नु, वितरण गर्नु भन्ने जस्तो अर्थ हुन्छ। मिटिङभन्दा अगाडि त्यो मेटेरियल्सहरू सहभागीहरूलाई बाँडे भने। 2番 हेरौँ। 今月の売上のほにゃららをグラフで確認した。 सोगेन, सोकेन, जोगेन, जोकेन के हो त यो? फुएरु अनि हेरु दुइटै सँगै आउँदा हामी जोगेन भनेर पढ्छौँ है। जोगेन भनेको घटबढ भने जस्तो। 今月の売上の上限をグラフで確認した。यो महिनाको बिक्री चाहिँ, बिक्रीको घटबढ चाहिँ ग्राफबाट चाहिँ के भन्छ त, कन्फर्म गरेँ भने। 3番 हेरौँ। 式にはほにゃららも出席しました。 चिची र हाहाको कान्जी छ। चिची हाहा, फुबो, फुफु, चिचिबो के भनेर पढिन्छ? यो हामीले सोफु सोबो भनेर पढाएको छौँ नि, हो त्यताबाट तानेर ल्याउने फुबो है। फुबो प्यारेन्ट्स, बाबुआमा भन्नेलाई फुबो पनि भनिन्छ। सिकी भनेको कुनै एउटा कार्यक्रम, त्यो कार्यक्रममा चाहिँ मातापिता दुवैजना चाहिँ उपस्थित हुनुहुन्थ्यो भने। 4番 हेरौँ। このレポートでは問題のほにゃららな原因をまとめました。 सुयो, जुयो, सुयो, जुयो के हो त यो? यो हो सुयो है, सुयो 3番को। このレポートでは問題の主要な原因をまとめました。主要भनेको मुख्य, प्रमुख भन्न खोजेको हो। यो रिपोर्टमा चाहिँ समस्याको प्रमुख कारणहरूलाई चाहिँ भेला पारिएको छ भन्न खोज्या। 5 नम्बर हेरौँ। 次のほにゃららを右に曲がってください。 कादो, काकु, हासी, सुमी। यो हो कादो। 次のカードを右に曲がってください。 कादो भनेको कर्नर भने है। अब आउने नेक्स्ट कर्नर चाहिँ बायाँ मोड्नु होला, सरी दायाँ मोड्नु होला भने। 6番 हेरौँ। ここにはほにゃららしないでください。 स्युस्या, च्युस्या, छ्युस्या, छ्युस्या। कुन हुन्छ त? यो हुन्छ च्युस्या। च्युस्या भनेको पार्किङ, छ्युस्या योम्बामको छ्युस्या। नानाबाम हेरौँ। यहाँ सरी रोकुबाममा यहाँ पार्किङ नगर्नुहोस् भने। नानाबाम हेरौँ। 食べ物はほにゃららください。残さないで、のぼさない、こぼさないで、汚さないで、なくさないで。यो हो नोकोसुको कान्जी नोकोसानाइदे कुदासाई, ताबेमोनो वा नोकोसानाइदे कुदासाई। खानेकुरा नउभार्नुहोस् अथवा खेर नफाल्नुहोस् भन्न खोजेको हो है। 8番 हेरौँ। 地域の人たちとほにゃららする機会が増えました。 खोर्यु, खोर्यौ, खोर्यौ, खोर्यु कुन हुन्छ? यो हुन्छ योम्बामको खोर्यु हुन्छ है। खोर्यु, 地域の人たちと交流する機会が増えました。त्यो कुनै एउटा क्षेत्र छ, त्यो क्षेत्रको मानिसहरू, त्यहाँको स्थानीय मानिसहरूसँग चाहिँ एक आपसमा विभिन्न कार्यहरू गर्ने चाहिँ अवसरहरू वृद्धि भयो भनेर भन्न खोज्यो है त।